हामी बेङ्गस्तालमा, आज हामी बेङ्गस्तालमा बेङ्गस्तालको माछा खाइरहेछौँ। ल ल ल ल ल, पानी पानी हाउरी चढ्यो अहिले त। ल ल, यो चाहिँ आजको हाम्रो खाना। ल, यो चाहिँ हाम्रो अहिलेको हाम्रो थकाली खाना, हाम्रो बेङ्गस्तालको यो चाहिँ पहिलो मेरो थकाली खाना हुँदैछ। फर्स्ट च्यानल के भएछ तपाईँको आउँदैन त भनेर भनिरहेको रहेछ। आजकल गाह्रो छ हेर औडा, के भन्ने, यो फुड ब्लग बनाउने चक्करमा बनाउनु अर्को दिन अरू कुनै दिन फुड ब्लग भनौँ भिडियो सिडियो नबनाइकन बसिरह्यो भने घरमा बेला खाँदै भन्दैन औडा। आज नि भात यसो भात खाउँ भने यसो गएर हेरेको किचनमा अब आमाहरू भात सक्यो भन्न थाल्यो। त्यसरी भयो आज बाहिरैतिर यसो भात सात खाउँला भनेर हामी बाहिरतिर आइरहेछौँ। ल साथी, यो चाहिँ हाम्रो बेगनासताल, welcome to Begnas Tal. Last time हामी कति दुई तिन हप्ता अगाडितिर हामी चाहिँ हाम्रो लमजुङको लालीगुराँस टुर यहीँ बिहानबाट यहीँबाट स्टार्ट गरेको थियौँ। यो फेरि आज अनि लमजुङ टुर सकेर आएपछि यतातिर हाम्रो सन्चै हुनुहुन्छ हो, डुङ्गा ल पाल साँच्चै आउने हो,
अँ क्या तिनवटा पालो छ क्या।
तिनवटा फुस्किनु पऱ्यो त्यसो भए।
अँ नि, अहिले कहाँ पालो आउनु।
ल ल त त्यसो भए तपाईँको बोनी म गर्छु है। लमजुङ गएर आएपछि यो ठाउँमा आएर हामी यसो यहाँको ग्रिल फिस खाउँला भनेर सोचिरहेको थिएँ। पहिला यो ठाउँ चाहिँ हाम्रो अब दिदीहरूको थियो, अहिले दिदीहरूले बेचेर हिँडेछन्। माछा बन्छ दाजु?
हजुर।
माछा बन्छ। पहिला पहिला हामी यहीँ बसेर अब बस्दा अब डुङ्गा अब जतिखेर नै भरमा खेल्न पाइन्थ्यो। दिदीहरूको दुईवटा दुईवटा डुङ्गा थियो, दिदीहरू डुङ्गा बेचेर जानुभयो। आजकल अब डुङ्गा खेल्नलाई पनि समितिमा जानु पऱ्यो, समितिमा गएर अब क्युमा बस्नु पऱ्यो। हाम्रो ग्रिल फिस बन्छ, कति टाइम लाग्ला?
ए 15-20 मिनट लाग्छ सर, बनाइदिने बनिहाल्छ।
प्याकिङ गर्न मिल्छ?
मिल्छ।
यहाँ डुङ्गा मान्छे भिडभाड भयो छैन आजकल।
है छैन
यो रोडले पनि होला क्या, त्यहाँ रोड सोडले ल्याएर रोड बनाला।
के हो
पहिला हाम्रो भेनाले अब यस्तो गरेन, हेर्नु त यहाँ कति चिटिक्कको बनाएन है, होइन?
हजुर।
अब भेनाहरूको डुङ्गा हुने बेलामा अब त खेला खेला हुन्थ्यो, अब के गर्ने आजकल।
त्यो डुङ्गा आफूले ल्यायो भने त हुन्थ्यो नि। अनि
मैले लिएर के गर्ने त्यो डुङ्गा? अनि म
यहाँ राखिराखे हुन्थ्यो नि, म हेरिदिन्थेँ, पालो आउँदा खाइदिन्थेँ, अनि आउँदाखेरि गयो भइहाल्थ्यो।
त्यसो भए एउटा डुङ्गा किनिराख्नु पर्ला होइन, राखेर छोडेर मान्छेले एकजनालाई खेलाउनु लाउनु पर्ला।
अनि
बिजनेस। उहाँको अब पालो कुर्नलाई तिनवटा लाइन क्युमा छ, क्यु मिचेर जान नपाइने भयो। अब मैले त्यहाँ ग्रिल फिस भनेपछि ग्रिल फिस पाकिन्जेलसम्म अब आन्टीको बोर्ड आए त ठिकै हो, नआए अब त के गर्ने, दिनभरि बस्न नै सकेन।
आयो त राम्रै हुन्थ्यो।
यहाँ त फेरि मौसम आज बिहानबाट अलिकति उसो छ, अलिक खोइ पानी पर्ला कि जस्तो लागिरह। फेरि धेरै भयो मैले बोटिङ पनि नगरे। तबसम्म हामी यहाँ पानीपुरी छ। पानी कस्तो छ? राम्रो छ? कतिको अमिलो छ?
ठिक्क छ अमिलो, धेरै अमिलो बनाउँदैन हामीले।
अलिकति चाखौँ न। मलाई यो पानी एउटा बनाउनु के चाहेन,
कतिको पिरो खानुहुन्छ भने ठिकै गरिदिन्छु है।
पिरो ठिक ठिकै गर्दैन, पिरो ठिक ठिकै गर्दैन। ल पानीपुरी चाखेर हेऱ्यौँ, हाम्रो माछा नै पाक्न टाइम लाग्छ भनेर त्यहाँ
माछा त एकछिन।
माछा लिएर बोटमा डुल्न जाने। यो चाहिँ नेपालिज किचन रेस्टुरेन्ट रहेछ यहाँ। अब आजको ब्रेकफास्ट, आजको हाम्रो नास्ता अब स्टार्टरबाट स्टार्ट हुन्छ। अमिलो ठिक्क रहेछ हौ। यो पानीपुरी त मिन्ट फ्लेभर भयो भने त्यो कायदा हुन्छ, पतिनाको फ्लेभर। चिसो भए त झन् कस्तो कायदा हुन्थ्यो यो। अब के गर्ने, हाम्रो ठाउँतिर यतातिर अब अलिकति मान्छे भिडभाड हुने, डुङ्गा चाहिँ आज त्यति साह्रो खेल्ने मान्छेहरू पनि आइरहेन, नत्र वारेन्टीको व्यापार गरिदिउँला भन्ने।
पानीपुरी खाइरहेको भएछ र अब घरमा भात पाकेन, त्यही भएर चाहिँ म बाहिर डुल्दैछु। ल साथीहरू, हामी चाहिँ यहाँ पिकनिक हिँडिरहेको, म चाहिँ अब यहाँ खानासाना सबै पोको पारेर अब त्यहाँतिर बोटिङको लागि भन्नु पऱ्यो नि हाम्रो त्यो आन्टीलाई। अब हाम्रो आन्टी यहीँ छिन्, पालो आयो आएको छैन? ल मेरो खाना पाकिसक्यो। ल ल एउटा एउटा बोट अब रेडी पार्नुपर्ने भयो। ल welcome to Begnasala. अब यो बोट समेत कति छ अहिले बोटिङको? यही हो
सानो बोटको यही हो बाबु।
700 रुपियाँ घन्टा विथ ड्राइभर। ल ठिक छ, ल एउटा बोट दिनुपर्ने भयो, एकजना मात्रै।
कतिजना हुनुहुन्छ कि? एकजना मात्रै मिल्छ, किन नमिल्ने?
अँ मिल्छ मिल्दैन है? अँ आज म
भनेपछि सानो बोटमा जानुहुन्थ्यो, 700 रुपियाँ दिनु।
अँ सानो सानो अब बोटमा गएर पनि नास्ता सास्ता गर्नु पऱ्यो नि। हाम्रो वाटर बोटमा अब प्रस्थान, ज्याकेट लाउनै पर्ने हो।
ज्याकेट पौडी आउँछ हजुरलाई?
ए पौडी त हामी यहीँबाट खेली खेली हुर्क्या हो है। ल ल ल अब यहीँ पौडी खेली खेली हुर्क्या मान्छे हुन त त्यही पनि उस त गर्नु हुँदैन। अँ अँ ल्याएन यति यतिको डुल्ने सर र र र र र। तर बोटिङ खेल्न चाहिँ आनन्द आउँछ हौ। कस्तो बेङसालतिर मान्छे फिट्टिकै देख्दिनँ नि त हो त नि, खाली खाली हुने कि है।
अलि अलि खाली भइरहेको छ।
बिचरा त्यो हाम्रो आन्टीलाई उसको उहाँको डुङ्गामा चढौँला भनेर कुरेर बसेको, कहाँ जब तिनवटा पालो आउनलाई नि अब कुर्नु पऱ्यो। हामी आएपछि बल्ल अर्को पालो चाहिँ त्यो आन्टीको बाँकी थियो। त्यति चाहिँ मेरो माछा फेरि सेलाइहाल्छन्।
आजकल सुनसान छ,
सुनसान त नि साह्रै सुन्न छन्।
गाडी चल्दै चल्दैन।
त्यही त नि।
बाटोले पनि हो नि भाइ,
अँ अहिले बाटो पनि अलिकति राम्रो छैन, त्यही अँ त्यही भएर मान्छेहरू यता आउन अलिक गाह्रो गाह्रो छ।
बाटो चाहिँ राम्रो छैन, त्यही भएर पनि मान्छे निस्किनु होला।
पछि बाटो बाटो भएपछि अलिअलि मान्छेको फ्लो हुन त हुन्छ होला।
ए हो,
तर यो बाटो चाहिँ अलि राम्रो बनाउँदै गएको छ। सर र वहीँसम्म पुगे त माझी कुनासम्म पुगे त मान्छेहरू हिँड्ने बाटो पनि दामी थियो।
माझी कुनासम्म होइन, त्यो होटल थियो नि बेङ्गलोर होटल, त्यहाँसम्म पुगेछ।
अँ हो त। अँ अहिले चाहिँ त्यहाँसम्म पुगेछ अरे, पछि चाहिँ वहीँसम्म पुग्छ भन्ने सुनेको थिएँ।
बस्ने कहाँ हो र बाबा? अब
हामी पनि यहीँ हो, यहीँ हो, त्यो नरचोकतिरै हो म।
होइन अहिले बाहिर हो र होइन?
होइन म अहिले यहीँ हो।
हिमाली फुड हो र अहिले?
हजुर हजुर।
तिमी है? ए
जबसम्म चाहिँ मेरो माछा आथा तातै रहेछ।
हिमाली फुड त अनि यहाँ छैन, अब सिधै भाइले लग्यो भने है।
ए
कसले त्यहाँ भन्यो भने त्यो हिमाली फुड्सको युट्युब हेर्नु भयो भने मैले हेर्छु त, मैले चाहिँ कहिले मन पराएर लान्छु मैले मिठो हुने।
डायमन्ड खानुहुन्छ तपाईँले हो नि? होइन राम्रो मिठो छ, मिठो हुन्छ हौ शीतन।
अनि त्यसपछि त्यो भाइलाई सोधेको आज हिमाली फुड्सको भाइ आएर लग्यो भन्थ्यो।
ए
अनि त्यसपछि मैले आफूले चिनेको तर दिपु दाईको भाउजूको भाइ भने थाहा थिएन कि मलाई।
ए त्यही त्यही। आजको अब घरमा खाना, अच्छा घरको खाना पाकेन, त्यही भएर म चाहिँ बाहिर आएर खाना आइरहेछु। सर ल साथी, यो चाहिँ हाम्रो यहाँ चाहिँ माछा, आजको मेरो खाना हो माछा। यहाँ माछा, यहाँ चाहिँ बेगनास लेक, यहाँ चाहिँ अलिक गुदलुक गुदलुक पानी आइरहेछ। हो साउन्ड सुन्नुपर्ने। ओइ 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 ढल्किएन फेरि यता झ्याउलान्। ठाउँ त अरू यतातिर माछा मार्नेहरू यतातिर टन्न छन् है। त्यतातिर चाहिँ नगरपालिकाहरू आएर लखाटे रहेछन् क्या, जस देख्ने गरेर चाहिँ माछा मार्न नदिँदो रहेछन्। 10 बजे बिहान बिहान त आउँछन्, 10 बजेपछि चाहिँ फेरि मान्छे नगरपालिकाले राखराख्ती गर्दो रहेछ। माछा लिनुहुन्छ तपाईँ पनि?
होइन लिनु भयो होइन लिनु लिनु होइन लिनु
लिनु लिनु आउनु, सँगसँगै बसेर खाउन के भने। ए नि आउनु ल, दुईवटा चम्चा छ ठ्याक्कै खाना, आउनु आउनु खाइहाल्नु ल। यसो चाख्नु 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 बिचरा त्यसो गाह्रो मान्नुहुन्न नि।
होइन राखेँ म खामला, केही हुँदैन। मैले गाह्रो मान्दिनँ, मैले भाउजू भाइ चिनिहालेँ मैले,
ए होइन कि माछा सँगसँगै खान गाह्रो लाग्दैन नि, आउनु खाउँ भने कि।
होइन गाह्रो लाग्दैन मलाई।
हजुर है यसो।
होइन म एकछिन अलिक उता जान्छु अनि आफूले खाँदै राखेँ मैले।
ए ल हजुर हजुर,
म लास्टमा खामला अलिकति राख्थेँ, केही फरक पर्दैन, केही फरक पर्दैन।
होइन कहाँ बिचरा। ल साथीहरू म चाहिँ
भाइले यस्तो लोकेसन दिँदो रहेछ है, डाइरेक्सन त चाहिँ घुम्दो रहेछ।
ए हल्का बियर सियर पनि ल्याएँ म त हल्काले।
ठिक छ नि, केही भएन, ठिक छ,
ओ फेवातालमा शैली, हामी बेङ्गस्तालमा, आज हामी बेङ्गसालको माछा खाइरहेछौँ। ल यहाँ ग्रिल फिस छ, कस्तो बनाएको छन् आगोमा पोलेको माछा त, तर तिलापियाको दह्रो सदुपयोग गरे है बेङ्गसालको मान्छेहरूले।
एकदम राम्रो,
तिलापिया त्यति सस्तो माछा, अनि यसरी काँडा पनि हुँदैन, मजाले।
लास्ट टेस्टी पनि छ क्या है, मिठो पनि छ, टेस्टी छ, मिठो पनि।
सानो आइडियाले यो माछा अब यहाँ चाहिँ कति रुपियाँ भन्दो रहेछन् खै, 1000 रुपियाँ, 370 रुपियाँ केजी।
370 रुपियाँ केजीको खास त
अहिले छ यो हेर 1000 रुपियाँको एक आधा केजी भयो।
खाँदाखेरि बनाएर यसो जाँदा 1000 रुपियाँ पर्छ। मिठो
मलाई त माछा त नुन मात्रै हाल्यो नि मजा लाग्छ। माछा ठिकै छ, ठिकै छ, मजा लाग्छ। आउनु आउनु, यसो चाख्नु चाख्नु सँगसँगै।
है खानु।
अलिकति नुन सिजनिङ हाल्नु पर्ने रहेछ। आउनु बस्नु, आउनु बसेर यसो गरौँ है। लिनु लिनु, यसो यसो चाख्नु चाख्नु बिचरा फेरि म ए होइन ठिक छ, मसँग चाहिँ त्यही अचार यहाँ छ, अचार यसो हालौँ न है।
म क्यामेरा समातिदिन्छु।
अलिकति नुन माथि माथि अलिकति लाउनु बाँकी रहेछ है। यिनीहरूलाई अलि नपोलेछ क्या, पोलेर अझ अलिकति आगोमा नपोलिकन
जय पऱ्यो
भन्नाले पहिला हल्का डाइरेक्ट माछालाई म्यारिनेट गरेर डाइरेक्ट त्यो आगो उसमा गरेर रहेछ।
उनीहरूले मिठो बनाउँछन्,
काँडा त फित्तिकै नहुने कि माछाको काँडा राम्रो पक्ष भनेको त्यो कि काँडा छैन है। खाना नै बच्चाहरूलाई केटकेटीहरूलाई ल खुवाउनु भन्यो भने ठिक्क हुने। अचार हालिदिउँ है म चाहिँ।
तर यो त्यति माझीको जस्तो टेस्टी होइन। आफू किन आफू कुक गरिन्छ नि त, थाहा हुन्छ क्या। आफू त झन् कुक गरेको नि त, पुरै कति हेरिराखेको हुन्छ हामीले पुरै युट्युबमा। नेपाली फुड मलाई छोराछोरीले भनिदिएको क्या अझ क्या।
ए ए
यतै बिहान म मर्निङ वाक आउँदा मेरो पनि घर त पहिला यहाँ पारिने हो, अहिले यहाँ बनाएको छु मैले त्यो सिलसिला स्कुल नजिकै।
हजुर ए ए
अनि त्यही भएर चाहिँ भाइहरू चाहिँ सधैँ आउँछ, त्यो भाइ मर्निङ वाकमा देखिन्छ भन्छ मेरो श्रीमतीहरूले।
ए
अनि त्यही भएर थाहा पाएको मैले कि।
म त जगिङ बिहान सधैँ आउँछु नि, यताउता गर्छ अनि जगिङ गरिन्छ। तर कस्तो आनन्द लाग्ने बेङ्गसाल। हाम्रो ठाउँ बेङ्गसाल शान्त त एकदम पिसफुल ठाउँ छ नि, मान्छेको हुल पो छैन, तर यतिको आनन्द हेर कति रमाइलो, साउन्ड पनि केही छैन यताउता।
एकदम शान्त यसो म राख्ने पऱ्यो।
ओ यो माछाहरू लिनु, यो तल तल के के सागहरू हालेछन्, यता के के हालेछन्, पुच्छरहरू, यो माछाहरू लिनु।
के के राखेको छैन, माछा त ठुलो रहेछ, तर यहाँको माछा होइन,
माछा चाहिँ ठुलो राम्रो, यो ठुल्ठुलो ठुलै छ। अलिकति सिजनिङ चाहिँ अलिकति भित्रसम्म नला, तर अचारसित हजुर
नपोलिएको हो राम्रोसँग। त्यो कोइलामा नपोलिएर हो क्या,
उनीहरूको त्यसरी नपोल्यायो कि
कोइलामा नपोलेको त्यही भएर यो आगोमा मात्रै आयो कि आगो त्यसमा
उनीहरूले ऱ्याप गरेर डाइरेक्ट ऱ्याप गरेर माछा त्यति भित्रै पोको पारेर है। ल हाम्रो आज बेङ्गसालमा पिकनिक भयो ल। यो फोहोरहरू त फेरि उठाएर लानुपर्छ। बेङ्गसालमा आएर फोहोर गर्ने त कुरै भएन नि त, खाएको साको सके त पिकनिकमा म त पिकनिक गयो आफ्नो सामानहरू फोहोर ल्याएर उता डस्टबिनमा लगेर डम्प गर्छ।
केही फोहोर पनि गर्दैन, फाल्दा पनि फाल्दिनँ कि खानेकुरा मैले केही फाल्दिनँ।
सकिन्छ। अब यस्तो यस्तो खतर फुतर गर्दा उठाएर लगेर फालिदिने मान्छेहरू त बियर खान्छ त्यो उतै त्यहीँ फोडेर त्यति छोडिदिन्छन् कि। हो त्यस्तो चाहिँ नगरे हुन्थ्यो जस्तो लाग्ने।
मैले खाना पार्टी प्यालेसमा गयो भने पनि खाना सकेपछि मात्रै थप्छु, एउटा सितो केही फाल्दिनँ कि। म लगभग 8-9 वर्ष त्यो दुबई बसेँ म, त्यहाँ इन्डियाको दिल्लीको थियो क्या तिनीहरू।
बिचरा है। हजुर हजुर हजुर
तिनीहरूले चाहिँ फोहोर चाहिँ नगर्ने र सफा गर्ने र फाल्दा पनि नफाल्ने क्या।
ए
अनि अब यस्तो रहिरहेछ भने ऊ आफू छ भने उसले खाइदिने कि नफाल्ने त्यो जुठो भन्ने कुरा। त्यस तिनीहरूको प्रभाव परेर मैले एउटा सितो पनि फाल्दिनँ, जुठो पनि मतलब गर्दिनँ, फाल्न हुन्न अन्न भन्ने मात्रै सोच्छु।
ए त्यो हजुर बेङ्गस्तालमा बसेर हामी माछा खाँदैछौँ। सलाद पनि रहेछ है। ल ठिक छ। माछा हल्का फुल्का अझै अलिकति आगोमा सल्ल आगो भेट्यो भए अलिकति नुनसुन भेट्यो भए राम्रो थियो।
मासु तिलापियाको मासु मजाको हुन्छ नि त। आज थकाली खाने भनेर सोचिरहेको छु, भएन त्यता त्यो थकाली भेट्यो भने त्यता सोच्नु पर्ला। यो अचारसित चाहिँ अलिकति स्वादले छ, स्वाद भएछ। हेऱ्यो अचारले अलिकति दिनु। तिलापिया खासै मिठो त होइन, तर ग्रिल चाहिँ एकदम मिठो। यो साथी ल हेर्नुहोस्, यो चाहिँ हाम्रो तिलापिया माछा हाम्रो बेङ्गस्तालमा बसेर खाइँदैछ यो तिलापियाको टाउको। ल साथी अब यो चाहिँ बिचरा हाम्रो यहाँ पाइलट दाजुलाई मैले चाहिँ क्यामेरा समात्न लगाइरहेको दुःखमा दिइदिएँ।
ठिक छ, ठिक छ नि, एकदम ठिक छ।
ल ए यसो घुम्ने बाहना डोको के अरे बोट चढ्ने बाहनामा त यहाँ बसेर माछा बनाएर माछा खाएको भिडियो मात्रै देखाउने एउटा चाहना भने जस्तै।
अलि नजिकको टाढाको लिइरहेको छ फेरि।
ठिक छ, तर टाउको त सबैभन्दा बेस्ट छ खाना मटन माछाको। अरू अरूको यो चाहिँ उसको भन्दा पनि अरूको माछा मिठो हुन्छ। माछा खाइयो मजाले। ल हाम्रो खानासाना सकियो। यहाँ चाहिँ अर्को स्पेसल डेजर्ट छ हामीसित। डेजर्टमा बनाना।
यो बोक्रा यहीँ टाढो फाल्नुपर्छ बाबु है, टाढै फाल्नुपर्छ कि त्यो माछा खान्छ नि, माछा खान्छ कि हो?
हजुर होइन पोको होइन होइन यहाँ छ यहाँ। ए के हुनु बोक्रा?
अँ अहिले भर्खरै आउँछ त्यो माछा।
ए बोक्रा फेरि मान्छेहरू नराम्रो मान्ला नि फेरि।
अँ हजुर, प्लास्टिकहरू फाल्नुहुन्न, यो फाल्नुपर्छ, खाइहाल्छ माछाले।
अँ ए यो त आउन त खानेकुरा, यो त आरा पनि हुन्छ, नत्र यहाँ हाम्रो खाएको पोको पारेर म त जहिले पनि यस्तो हो कि खाने जति हाम्रो पिकनिक होस् या होस् पोको पार्दै लर फालिदिन्छ। हुन त यो त माछाको आरा पनि हुन्छ होइन फेरि।
माछा आएर हुन्छ भनेर हो, यो चाहिँ कहाँ फालिन्छ? ऊ त अगाडि अगाडितिर सुमीको गेडा खान आउँछ क्या त माछाहरू, कति ठुल्ठुलो माछा पर्छ क्या, उनीहरूले बोक्रा फाल्छ अनि सुमीको गेडामा आएर फालिदिने।
कति मिठो रहेछ। अझै लिनुहुन्छ?
अनि भयो भयो।
कस्तो मिठो रहेछ हौ। म त टन्नै अघि नै नि त्यहाँ बाँड्यो बिचरा एकजना गाइने मान्छेहरू हुँदो रहेछ त्यहाँनिर, ल खाने भने अँ खाने भने।
ऊ त घरको केटा लिएर आयो भन्थ्यो क्या, है कि है कि बिजनेसको केटा हो नि। अब त्यति आउँछ, फाल्यो फाल्यो।
ल त्यहाँ फेरि नगरपालिकै आउँछ भने त्यो भाग्न थाल्यो त्यो दिदीहरू बिचरा, ल म एउटा किनिदिन्छु भनेर फेरि किने कि है।
ए
केरा त खुब मनपर्छ म नि। यदि यो चाहिँ लोकल केरा दबाई नहालेको र आफै पाकेको त्यो भनौँ न दबाई नहालिकन पकाएको केरा। मेरो नास्ता बल्ल भयो। घरमा भात सकेर फेरि म बाहिरतिर डुलेर यतातिर छेउतिर मान्छेहरू बाफरे फिसिङ गर्ने मान्छेहरू टन्न छन्। आज यति त अलिक थोर थोरै नै हो, त्यति साह्रो धेरै छैन। अब यता मौसमको हाल पनि अलिकति धमिलो धमिलो हुँदैछ, जाउँ धेरै बस्यो भने यहाँ फेरि पानीले ठटाउँछ।
पानी आउला
हे गाँठे, हाम्रो बेङ्गस्तालमा के विधि मान्छेको सुक्खा लाग्यो हो। सर्लक्क भरिभराउ टुरिस्टहरू भइदिए त कति आनन्द आउँथ्यो है। हत्तेरे, त्यही भएर अनि हल्का टुरिस्टको एकजना भन्दैन अलिकति बढाइदिउँ भनेर आज हामी टुरिस्ट बनेर बेङ्गस्तालको डुङ्गा चढ्न आइरहेछ। ल यो चाहिँ हाम्रो फोहोर सोहोर सबै प्याकिङ छ, पसलले प्लेट पनि दिएको थिएँ। यो प्लेट लगेर ऊ त्यता लगेर फालिदिएँ, अब राख्दिनँ। प्लेट त कहाँ फाल्ने, डस्टबिनमा फाल्ने फोहोरहरू चाहिँ झकझक्क भयो। ल ल दाजु धेरै धेरै धन्यवाद है। ल आजको हाम्रो बेङ्गस्तालको बोटिङ गरियो। ठ्याक्कै 1 2 3 हप्ता अगाडि आएर हामी लमजुङ जानुभन्दा अगाडि म चाहिँ हाम्रो टुर सकेर आएपछि बोटिङ गराउँला भनेको थियो, आज त्यो धोको पनि पुरा भयो। ल साथी अब त म त लागेँ अब यता। पहिला चाहिँ यो ठाउँ चाहिँ यहाँ चाहिँ ओभरफ्लो है। यहाँ चाहिँ सानोमा चाहिँ म यो ठाउँमा त खुब माछा मार्थेँ कि, पुत्रो पुत्रो सानो बल्छी ल्याएर बाम माछाहरू भोटे माछाहरू यही खोलामा दह्रो मारिन्थ्यो। यो ठाउँको सानो सानोको होइन दह्रो मेमोरीहरू छ नि। ओभरफ्लो आउँदाखेरि यतातिर त्यहाँ बसेर पौडी पनि खेलिन्थ्यो त्यता, चिप्लेटी पनि खेलिन्थ्यो त्यहाँ। कसरी उयो एक दुईचोटि त्यहाँ खुट्टा पनि काटेको थियो त्यतातिर। यहाँ चाहिँ है एकजना हाम्रो बहिनीले पनि एउटा क्वेसन सोधिरहेको थियो यहाँ, फर्स्ट च्यानल के भएछ तपाईँको आउँदैन त भनेर भनिरहेको रहेछ है। फर्स्ट च्यानल के भन्छ, अब अर्को च्यानल त्यस्तो हो कि मुकबाङको हामीले अब आजकल मुकबाङको भिडियोहरू त्यो स्टाइलको हुन त यसमा नि हाम्रो फुड मतलब फुड रिलेटेड भिडियो बनाइरहेको हुन्छ नि त। यसमा आजकल चाहिँ म अलिकति घुम्ने रहर लागेको छ कि त्यो एकै ठाउँमा बसेर चुप्लुक्क बसेर होइन खाना चाहिँ धेरै बनाइयो। अब चाहिँ हल्का नयाँ नौलो अप्नाऊ भनेर चाहिँ यसो कहिले कहिले यसो बाहिर मोटो भ्लग पनि बनाइन्छ, यसो डुलिन्छ भने होइन आउटसाइडको। तर यताउता सबै मेरो कन्टेन्ट चाहिँ एटलिस्ट फुडमै खानातिरै फोकस भइरहेको हुन्छ नि त। अब खाना खाने मान्छे आखिरकार फोकस त खानामै जान्छ, त्यस्तो केही होइन। अब त्यो पारामा चाहिँ मुकबाङ, टिपिकल मुकबाङ चाहिँ अलिकति बनाउन अल्छी लाएर मात्रै आजकल चाहिँ कहिले कहिले बाहिर हुन्छ, कहिले कहिले घरमा बसेर न एक थाल भात ल्यायो त्यही खाएर त्यसो मुकबाङ जस्तै भिडियो पनि बनाइरहेको हुन्छ। अब भयो भने ऊ त्यहाँ एउटा पसल छ त्यतातिर गएर माछा भात खाएर जानु पर्ला जस्तो छ। यता भएन ऊ त्यहाँ थकाली खाना पर्छ, त्यतातिर गएर थकाली खाना खाएर जानुपर्छ क्या। पानी परिसक्यो अहिले, पानी परिसक्यो। अब घर जानुभन्दा पहिला अब भात खाएरै जाउँ अब होइन। मैले भनिरहेको थिएँ हाम्रो बचपनको माछा मार्ने कुरा, यहाँ पनि पहिला भोटे माछाहरू मारिन्थे। अरूभन्दा नि यो प्रोजेक्ट छ, म त यो प्रोजेक्ट के को लागि हो भन्ने जस्तो केही उस छैन। के लाग्छ भन्दा यहाँ न यहाँको हामीले माछा कहिले खान पाइन्छ न के गर्छ। अघि यही कुरा हामी त्यहाँ बसेर कुरा गरिरहेको थिएँ। अब यो ठाउँको साटो होइन, यो प्रोजेक्टको साटो यहाँ चाहिँ एउटा फन पार्कहरू भइदियो भए अलिकति टुरिस्टहरू एट्र्याक्ट गरिन्थ्यो कि होइन। हाम्रो बेङ्गस्थलको मेन प्रब्लम भनेकै हो कि टुरिस्टहरू आउँछन्, छस्स ताल हेर्छन्, जान्छन्। एउटा मान्छे टुरिस्टलाई ग्राब गरेर एकछिन मान्छे उनीहरूको टाइम मतलब बिताउने उस अलिकति उस भएन कि। जस्ट इन केस यो प्रोजेक्टको साटो, यो माछा पोखरीको साटो यहाँ चाहिँ फन पार्क ठुलो केही न केही गरे भए त हुन्थ्यो। त्यही त हो नि मान्छे सरकारी ठाउँ। ल ल ल ल ल पानी पानी हावाहुरी चल्यो हेर अहिले त। ल ल यो चाहिँ आजको हाम्रो खाना, यो चाहिँ हाम्रो अहिलेको हाम्रो थकाली खाना, हाम्रो बेङ्गस्थलको यो चाहिँ पहिलो मेरो थकाली खाना हुँदैछ। तर हाम्रो पछाडि चाहिँ भुइँचाल आउँदैछ, बाफ्रे रुख, ओहो हावाहुरी पो त आयो त, अलिक शीतल ठाउँमा पो गएर बसेर खानुपर्ने भयो। यहाँ त पानीको छिड्का मार्छ नि त यार, यो त अलिक भएन। यतातिर कतै छ ठाउँ, यतातिर अलिक बस्ने ठाउँ छ जस्तो छ। यहाँ चाहिँ अलिकति कुना रहेछ, यहीँ बसेर खानु पऱ्यो। मैले चाहिँ खानाभित्र तर ल अलिकति यहाँ चाहिँ हल्का अलिकति प्राइभेसी रहेछ। यो चाहिँ आजको हाम्रो थकाली खाना है। बाहिर पानी पर्छ, हावा पानी पर्न भने हावाहुरी लागिसकेको छ है। अनि अब अलिकति यत्रो भित्र बसेर खाइरहेको म चाहिँ। ल चम्चा युज गर्ने चलन छैन। यो चाहिँ ओ दाल चाहिँ ल त त त त त रहेछ हौ। कालो दाल मलाई पनि मनपर्छ हौ। यो चाहिँ साइडमा राखिदिउँ। यो चाहिँ हाम्रो माछा है। अघि त्यो मान्छेले नुन अलिक चर्को भयो भन्दै थियो, मैले फेरि अलिक मलिलो बनाइदियो भन्दै थियो, कस्तो छ है।
झ्याउ भयो है तपाईँलाई।
ठिक छ भने म यहीँ बसेर खाइरहन्छु।
खाना ल्याइदिएको।
भर्खर थोरै हाल्दै हुन्छ, म धेरै खाँदिनँ पनि, अलिकति एकैचोटि हालिदियो भयो, ल भयो। अब आधी मात्रै ल, ल धन्यवाद। ल बाँकी चाहिँ अहिले पछि थप्छु। हामी खाएको छैन, खाना थप्ने आइसक्यो बिचरा, के गर्ने भिडियो अब यस्तै हो बनाउनु बनाउँदा। हामीसँग के के छ म त भन्नै बिर्सिरहेँ। अब नर्मल त त्यही हो, माछा बनाएको मैले चाहिँ यो दाल भयो, यो सलाद, यो मुलाको अचार, यो गुन्द्रुक भट्टा होला, यो टिमुर टमाटर, लप्सीको अचार पनि रहेछ। ठिक हो, यतिको पोर्सन साइज ठिकै हुन्छ, यहाँ भन्दा बेसी नै के खाइराख्नु भन्ने कुरा। ल म चाहिँ लिएँ।
आहा, घिउ भात खानको छुट्टै मजा। यसपालि त गाउँमा यति धेरै घिउ खायो, यति धेरै घिउ खायो के भन्ने। साइली आमाले घिउ ढेँडो, दाल मिठो छ नि त यार। घिउ हालेपछि भात आफैमा मिठो हुँदो रहेछ क्या। माछामा चाहिँ यो रौ नैनी के हो, यो माछा हो कि यो फ्राई गरे हुँदैन नि, यो आलु माछा हो। अब मान्छेहरू मैले जहिले पनि भनिहाल्छु, मान्छे असली माछा खाने हो भने, असली माछाको स्वाद खाने हो भने यो आलु माछाको झोल खानुपर्छ। आलु माछा, यो रौ नैनी यो माछाहरू भन्ने हो, यिनीहरूको माछा एकदम मिठो हुन्छ। लास्टमा मैले भात खाएको माछा भात रूपातालमा गएर खाएको, त्यहाँको भात भएको त्यो दिदीको लास्ट मिठो। त भात यो पनि मिठो छ। 3 पिस माछा। गुड माछा यो ग्रास कार्प हो क्या, रौ नै थियो। त्यही भएर म चाहिँ जहिले नि म हाम्रो भिडियोमा मैले जहिले मुकबाङ गर्दाखेरि माछाहरू आलु पकाइरहेको हुन्छ नि त, अनि मान्छेहरू कमेन्ट गर्छन् कि तिम्रो के माछा खान पनि आउँदैन भनेर कमेन्ट गरेर। हामी अब सानैबाट त्यस्तै आलु माछा खाएर हुर्केको मान्छे होइन, अनि त्यही आलु माछाको स्वाद यति मिठो हुन्छ। फ्राई गरेर झोल बनाएको पनि राम्रो राम्रो हो, तर म के लाग्छ भने त्यसरी बनाउँदाखेरि कतिको माछाको फ्लेभरहरू मिस गर्छ भन्ने जस्तो। फ्राई गरेपछि अनि त्यो मसलाको फ्लेभरले मात्रै ओभर माछाको फ्लेभरलाई मास्क गर्छ भन्ने जस्तो लाग्छ। होइन एकजना गेस्ट थियो, उहाँले फेरि नुन चर्को भयो भन्दैछ। त्यही हो, त्यहाँबाट अलिकति मलाई मलिलो बनाइदिनु है भनेर भनिरहेको कि म त। बाफ्रे हावा चल्यो, अन्त पानी पर्न लाग्यो, पानी पर्न लाग्यो, पानी पऱ्यो। हो यतातिर पानी परिसक्यो। हाम्रो वडा कार्यालयको भवन पनि ठुलो बनिसकेछ, वडा नम्बर 31। हाम्रो यतातिर मैले चाहिँ मासु भात यसरी खाएको चाहिँ एक दुईचोटि मात्रै भयो होला यो चाहिँ। अब आफ्नै घर वोल्टीतिर मतलब आफ्नो घर टोलतिर बाहिर भात खाएको, पसलमा गएर भात खान कस्तो अनौठो लाग्ने क्या। घिउको बास्ना पाएपछि मान्छेहरू दुई थाल भात खान्छन् भन्छन्, किन रहेछ नि बल्ल बुझ्यो। यस्तो आनन्द आउने नै है। दाल कहाँ ललततत। लौ जायो माछा, जम्मा 3 पिस मात्रै आउँछ माछा, के गर्ने, 2-3 पिस आँखा छेउ पनि लाग्दैन। त पसलमा गएर किन थोरै दियोस् भन्नु मिलेन। यतिको खानाहरू भयो भने खासै कम्प्लेन गर्ने ठाउँ हुँदैन।
राम्रो माछा फेरि काँडा बेसी हुन्छ। आज हाम्रो फिस डे भयो। सरर सरर मजाको झरी पऱ्यो यार, ठिकै भयो। तर राम्रो यो बाटोमा हिँड्ने बेलामा चाहिँ अलिकति अप्ठ्यारो त अप्ठ्यारै हुन्छ है, तर गर्मीमा आजकल त म त हरेक मौसम कस्तो रमाइलो लाग्छ। झरी झन् झरी पर्ने समयमा है, झरीको दिनमा चनम त्यो झड्के झरी, हावाहुरीको झरी होइन, तर त्यो झर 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 झर्झरमा एक नासे झर्ने ड्रप हुने त्यो झरी चाहिँ यस्तो आनन्द लाग्छ हेरिरहँ है बस्दा। तर घाम पानी जस्तो मौसम भए पनि सबैलाई अप्नाउनु पर्छ सबैलाई। मान्छेहरू कतै कतैमा कहिले पानी पऱ्यो कहिले घाम चर्केर बिच्किरहेको हुन्छन्। चारटै हामी चाहिँ लकी कि चारटै मौसम मजाले एक्सपिरियन्स गर्न पाइन्छ। पहिला यार यो ठाउँ यस्तो जङ्गल थियो हेर, अहिले त्यत्रो घर बनेछ यार। हामी सानो सानो गुदेली हान्थ्यो कि यता खेल्थ्यो, यत्रो यत्रो हुने भनौँ गुदेली चलाएर खेल्ने। यहाँ बेलाउतीको रुखहरू थियो, यत्रो ठुल्ठुलो बाँसहरू थियो है। पहिला त्यही सानो ठाउँहरू अहिले कस्तो मसिनो जस्तो देखिन्छ। यहाँ हाम्रो ग्राउन्ड चाहिँ यता। आजको हाम्रो विकेन्ड स्पेसल यही थियो। टन्न माछा भात खाएर चाहिँ माछा फिस भयो। माछा निकाल्दा ग्रिल फिस निकाल्यो, ठिकै ग्रिल फिस पनि राम्रै थियो, त्यो अलिकति सिजनिङ नपुगे मात्रै हो। यहाँ माछा भात नै मिठै हो। पानी रोक्दै अब बिस्तारै घरतिर जानुपर्छ।